आज म तपाईहरुको सामु यो जुम क्लाउड मिटिङको दोस्रो भाग यानि कि दोस्रो पार्ट लिएर आएको छु, पार्ट 2। आज हामी यहाँ यो जुममा कसरी अकाउन्ट खोल्ने भन्ने चाहिँ यो कुरालाई हेर्नेछौँ। गएको पार्ट 1 मा हामीले हेऱ्यौँ कि यो जुम इन्स्टल भइसकेपछि यसमा हामीले साइन इन गर्दाखेरि पहिला सुरुमा अकाउन्ट क्रिएट गर्नुपर्छ र यो अकाउन्ट दुई किसिमले गर्न सकिन्छ, एउटा साइन इन विथ गुगल र अर्को साइन अप गरेर गर्न सकिन्छ भनेर भनेको थिएँ। तर आज म यो म्यानुअल्ली कसरी यो साइन अप गर्ने भन्ने कुरा म तपाईहरुलाई देखाउन जाँदैछु। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, गएको पार्टमा मैले तपाईहरुको सामु यो साइन इन विथ गुगल भन्ने यो अप्सनबाट डाइरेक्ट साइन अप गरेर अनि लगइन पनि गरेर देखाएको थिएँ। यसले अटोमेटिक लगइन गरिदिन्छ, यो प्रेस गर्ने बित्तिकै हाम्रो गुगल अकाउन्ट थ्रु हुन्छ भने हामी यो म्यानुअल्ली पनि गर्न सक्छौँ। र एउटा कुरा हामीले याद गर्नुपर्ने कुरा के छ भने यहाँ एउटा अप्सन छ किप मी साइन इन भन्ने छ। हामी यसमा चाहिँ टिक लाउनुपर्छ, किनभने हामी आफ्नो पर्सनल ल्यापटप वा मोबाइलमा काम गर्छौँ जुमबाट। त्यसैले हामीले यो गर्छौँ भने घरिघरि हामीलाई यो साइन इन गर्नलाई यो पासवर्ड र इमेल राखिरहनु पर्दैन, डिभाइस आफैले बुझ्छ र लगइन हुन्छ। जसरी हामीले फेसबुकमा एकचोटि पासवर्ड र त्यो राखेपछि हरेकपल्ट खुल्दाखेरि राख्नु पर्दैन मोबाइलमा, त्यस्तै नै यसले काम गर्छ। भने अब आउनुहोस् हेरौँ हामी यो म्यानुअल्ली कसरी हामीले चाहिँ यो जुम अकाउन्ट बनाउने त। यसको लागि हामीले डाइरेक्ट यसमा क्लिक गर्दा पनि हुन्छ, यो साइन अप फ्री भन्नेमा, होइन भने हामी यसलाई इन्टु गर्छौँ र हिजो मैले भने जस्तै एउटा वेब ब्राउजरमा जाउँ। मैले Google Chrome web browser open गर्दैछु। यहाँ चाहिँ टाइप गर्नुहोस् google.com, यहाँ आयो र यहाँ जुम भनेर टाइप गर्नुहोस्, इन्टर हान्नुहोस् र यहाँ सुरुमै यसरी देखाइएको छ, यहाँ तपाईँले यहाँ यसमा क्लिक गर्नुहोस्। अब यहाँ राइट टप कर्नरमा हेर्न सक्नुहुन्छ यो ओरेन्ज कलरले हाइलाइट भएको छ, यो साइन अप it's free भनेको छ, यहाँ तपाईँ क्लिक गर्नुहोस्। अब यहाँ हेर्नुहोस्, यहाँ for verification please confirm your date of birth भनेको छ है। यहाँबाट अब तपाईँले आफ्नो डेट अफ बर्थ राख्नुहोस् र कन्टिन्यू गर्नुहोस्। हेर्नुहोस् म यहाँ राख्छु, म चाहिँ यहाँ मे 10 इयर चाहिँ 2000 राखिदिन्छु र यहाँ कन्टिन्यू गर्छु। अब यहाँ साइन इनको लागि चाहिने इमेल आइडी हामीले यहाँ बनाउने, त्यसैले यहाँ हामी आउनुहोस् यहाँ बनाउँ glory@gmail। अब यति गरिसकेपछि आउनुहोस् यसलाई साइन अप गर्नुहोस्, साइन अप गर्नुहोस्। ल हेर्नुहोस् अब यसले के भन्छ त भन्दाखेरि we have sent an email to glorymrj@gmail.com, click the confirmation link in that email to begin using Zoom. यसले के भन्छ त भन्दाखेरि हामीले जुन अहिले इमेल आइडी यहाँ राखेर साइन अप गऱ्यौँ, यो इमेलमा चाहिँ यो जुमले चाहिँ एउटा हामीलाई इमेल पठाएको छ जसमा चाहिँ कन्फर्म गर्नुपर्छ हामीले गएर। आउनुहोस् हामी यसलाई पनि हेरौँ। अब हामी यो जिमेलमा जाउँ, आफ्नो इमेलमा जाने, gmail.com मा जाउँ। अब यहाँ चाहिँ यो ग्लोरी, मैले यो इमेल आइडी राखेको थिएँ, त्यसैले म यसमा जान्छु। अब यसले पासवर्ड मागेको छ, पासवर्ड इन्ट्री गर्नुहोस् र यसलाई क्लिक गर्नुहोस्। जिमेल अकाउन्ट लोडिङ हुँदैछ। अब यहाँ हेर्नुहोस्, यहाँ जुमबाट मलाई एउटा इमेल आएको छ। यहाँ हेर्नुहोस्, यो जुमबाट प्राइमेरीमा जुमबाट please activate your Zoom account भनेर उसले पठाएको थियो। मैले यहाँ क्लिक गर्छु, त्यसपछि यहाँ आइसकेको छ एक्टिभेट अकाउन्ट भनेको छ, यहाँ क्लिक गर्नुहोस् एक्टिभेटमा।
Are you signing up on behalf of a school? No गरौँ। ल हेर्नुहोस्, अब यो पर्सनल्ली भयो। अब यहाँ तपाईँले के गर्नुहोस् भने फर्स्ट नेममा गर्नुहोस्। फर्स्ट नेममा ग्लोरी, लास्ट नेममा महर्जन। यहाँ पासवर्ड चाहिँ आफैले सेट गर्नुहोस्। कम्तीमा यो पासवर्ड चाहिँ 8वटा क्यारेक्टर्स हुनुपर्छ, लेन्थमा 8वटा हुनुपर्छ। त्यसैले त्यसमा पनि एउटा लेटर चाहिँ नम्बर हुनुपर्छ र यो स्मल लेटरमा एउटा हुनुपर्छ र अर्को चाहिँ अप्पर केस भनेको क्यापिटल लेटरको एउटा हुनुपर्छ। त्यसैले म यहाँ तपाईँलाई यहाँ देखाउँछु। यसरी बनाइसकेपछि कन्फर्म गर्नुहोस्। माथि जुन पासवर्ड हाल्नुभयो त्यही राख्नुहोस्। अनि सक्नु भएपछि कन्टिन्यू गर्नुहोस्। अब यसले के भन्छ त भन्दाखेरि invite your colleagues to create their own free Zoom account today. अब अरूलाई इन्भाइट गर्नको लागि चाहिँ तपाईँले त्यो इमेल आइडी राख्ने होइन भने हामी के गर्छौँ, केही पनि इन्भाइट गर्दैनौँ, यसलाई स्किप गरिदिन्छौँ। हेर्नुहोस्, अब हाम्रो रेडी भएको छ। यहाँबाट अब हाम्रो साइनिङ इनको प्रोसेस रेडी भइसकेको छ। अब हामी गो टु my account अथवा स्टार्ट मिटिङ गर्न सकिन्छ। होइन भने हामी यो यहाँ केही पनि नगरिकन तपाईँले यसलाई इन्टु गर्नुहोस् र यहाँ आउनुहोस्, यो जुममा आउनुहोस्, डबल क्लिक गर्नुहोस् र त्यसपछि साइन इनमा जानुहोस् र यहाँ राख्नुहोस्। अब तपाईँले अघि नै राख्नुभएको इमेल आइडी glorymrj@gmail.com र अघि नै तपाईँले जुन सेट गर्नुभयो पासवर्ड त्यही राख्नुहोस्। साइनिङ इन गर्नुहोस्। हेर्नुहोस्, अब मेरो अकाउन्ट बनेको छ। अहिले यो नयाँ अकाउन्ट क्रिएट भयो म्यानुअली। र यहाँ सेटिङमा तपाईँले जानुहुन्छ भने यो सेटिङमा प्रोफाइल भन्ने छ, यहाँ प्रोफाइलमा क्लिक गर्नुहोस्। अब तपाईँले यहाँ चाहिँ के गर्न सक्नुहुन्छ भने एडिट my profile, profile तपाईँले एडिट गर्न सक्नुहुनेछ। यहाँ आफ्नो कम्प्युटरको माई कम्प्युटरमा जानुहोस् र फोटो भएको कुनै यो ड्राइभमा जानुहोस्। यहाँ तपाईँको कहाँनिर फोटोहरू राख्नु भएको छ त्यहीँनिर जानुहोस्, यहाँबाट चोइस गर्नुहोस्। एउटा पिक्चर, स्याम्पल पिक्चर चाहिँ म यहाँ राख्छु। ठिक छ, म यही चोइस गर्छु। हेर्नुहोस्, अब यसरी फोटो आउँछ र त्यसपछि तपाईँले यसलाई सेभ गर्नुहोस्। हेर्नुहोस्, अब प्रोफाइल पिक्चर पनि बन्यो। यसरी चाहिँ तपाईँले एडिट गर्न सक्नुहुन्छ। र एडिट my प्रोफाइलमा जानुहुन्छ भने यसले कहाँ लान्छ त भन्दाखेरि डाइरेक्ट त्यो जुमको अफिसियल पेजमा, वेबसाइटमा लान्छ तपाईँलाई। हेर्नुहोस्, यहाँ मैले क्लिक गर्न बित्तिकै यसले चाहिँ हामीलाई यहाँ ल्याइसकेको छ। अब यहाँबाट फेरि हामीले अघि नैको इमेल आइडी पासवर्ड युज गरेर हामीले यसमा त एडिट गर्न सक्छौँ। यहाँ हेर्नुहोस्, म तपाईँलाई देखाउँछु। glorymrj@gmail.com। त्यसपछि यहाँ फेरि पासवर्ड राख्नुहोस्। अब यहाँ तपाईँले यो स्टे साइन इनमा गर्नुहोस् र साइन इन गर्नुहोस्। त्यसपछि यसले हाम्रो प्रोफाइल यसरी देखाउँछ। अब यहाँ तपाईँले एडिट गर्न सक्नुहुन्छ, के कुरा यहाँ तपाईँ चेन्ज गर्ने हो। यहाँ सबै डेट फर्मेटहरूदेखि लिएर सबै तपाईँले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ आफ्नो चाहिँ। यो कुराहरू चाहिँ यहाँबाट हामीले हेर्न सक्छौँ। अब यहाँबाट यति सकिसकेपछि हामीले यसलाई यहाँबाट हामी साइन आउट गर्छौँ। यो चाहिँ नबिर्सनु होला, यसलाई साइन आउट गर्न सक्छौँ। होइन भने अघि नै हामीले जुन साइन इनमा टिक लगाएको छौँ त्यत्तिकै छोडिदिनुहोस्। आफ्नो पर्सनल कम्प्युटर हो भने, अरूको कम्प्युटरमा गर्दै हुनुहुन्छ भने साइन आउट कम्पलसरी गर्नुहोस्, होइन भने अरूले मिसयुज गर्न सक्छ। र यसरी चाहिँ हामीले यो म्यानुअल्ली चाहिँ यो साइन अप गर्न सक्छौँ। यो चाहिँ एउटा डाइरेक्ट हामीले एउटा गुगल अकाउन्टबाट हेऱ्यौँ भने अर्को हामीले म्यानुअलली आफैले फर्ममा भरेर गर्ने तरिका आज हामीले सिकेका छौँ। हुन्छ, म यो भिडियोलाई यहीँ सकाउन चाहन्छु। म फेरि अर्को तेस्रो भिडियो ल्याउने छु। यसमा चाहिँ हामी यो होस्टले कसरी मिटिङ क्रिएट गर्छ र सेड्युल मिटिङ कसरी बनाउने र होस्टले सेटिङहरू कहाँ कसरी मिलाउने आफ्नो मिटिङ कन्डक्ट गर्नको लागि भन्ने कुरा लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।